तिमीलाई के यहाँ आएर तिमीलाई त उता यति बेला त सुतिरहेको हुन्थ्यो होला है, पर्दा घन्टा त मस्त पारेर दिनु।
पाँचजना भाइ बहिनीले सुत्नै दिन्न, तिनीहरूको 8 बजे गाडी आउँछ, बिहानै उठाउँछ।
ल एकचोटि ल गाइस।
सो एस फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि ठिकै ठिकै छु। New day new vlog with me. अनि आज चाहिँ खोइ के मुड चलेर बिहान बिहानै भ्लग सुरु गरेको छु। अरू बेला चाहिँ बिहान उठ्थेँ, तर मैले बिहान बिहान यस्तो फेसमा चाहिँ कहिले पनि भ्लग सुरु गरिदिन्थेँ। आज चाहिँ एकदमै बिहान बिहान भ्लग सुरु गरेको छु, किनभने आज चाहिँ a day in my life भनेर। अनि आज चाहिँ मैले बिहानदेखि मैले के के गर्छु हजुरहरूलाई सबै देखाउँछु भनेर चाहिँ भ्लग सुरु गरेको छु। र बिहान बिहानको भ्यू देख्न सक्छ यो हजुरलाई बिहान बिहानको भ्यू चाहिँ एकदमै मनपर्छ होला सायद होइन। बिहान बिहानको भ्यू नै कति बवाल हुन्छ कि हेर्नु। यति बेला त कोही पनि हिँडेको पनि हुँदैन होइन, कोही कतै पनि के। हेर्नु न कस्तो हुन्छ मौसम पनि। सो अनि म चाहिँ मिक्सी लगाएर भनेको छु, मिक्सी लगाएर यस्तो जाडो भएको छ मलाई चाहिँ। अनि म चाहिँ यति बेला नै अनि अब चाहिँ लगाएर बसेको छु, यस्तो लास्टै जाडो छ कि आज चाहिँ। अब म चाहिँ तातो खालेको नाइटी लगाउँछु अनि बल्ल अनि अरू काम गर्छु। महिला मात्र हो कि कतिजनालाई हुन्छ यस्तो बिहान बिहानै भोक लाग्ने, भोक लागेपछि कन्ट्रोलै नहुने, बुढालाई पनि भोक लागेपछि जबरजस्ती उठाएर भए पनि दुध बनाउनु लगाउने। सो हाम्रो रुम चाहिँ क्लिन गरेर राखिदिएँ मैले चाहिँ। अनि म चाहिँ अब नाइटी लगाउँछु, फेर्छु, अर्को कपडा लगाउँछु। अनि मेरो बुढा Good morning बिहान न पुरै फेसवासले मुख धुन लाग्नु भयो, अब गोरो हुन्छ नि मेरो बुढा
Good morning. त्यहाँ चिया र दुध र चिया बसालेको छु, हेर त।
एकैचोटि। अनि यहाँ चाहिँ दुध र चिया बसाल्नु भएको छ।
पानी पनि बसालेको छु है।
पानी चाहिँ कहाँ बसाल्नु भयो?
पानी त्यो उसमा
ए सानोमा। अनि यो चाहिँ उहाँको लागि चिया हो गाइज, यो कालो चिया भने यो चाहिँ मेरो लागि दुध हो। बिहान बिहान म सधैँ दुध खान्छु। मैले चाहिँ बेलुका नै 1 लिटर मगाएको हुन्छु, किनकि जाडो महिनामा चाहिँ दुध बिग्रिँदैन नि त। है यता हेर्नु एकचोटि जोक्को जस्तो देखिनु भयो उहाँ चाहिँ। अनि यहाँ चाहिँ हाम्रो पानी तात्दैछ, दुईजनाको लागि ठिक्क हुने थर्मस छ कि गाइज पानी तताउने। ए भइसक्यो त निभाइदिउँ।
उमाल न मजाले,
अनि यो त अनि फेरि अनि जति धेरै पानी हाले पनि चिसै चिसै हुँदैन नि, त्यस्तो हुन्छ फेरि।
दुईजनालाई हो नि त।
अनि
नै उमालेको राम्रो।
टिन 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 अनि के के गर्छु म त पनि देखाउँछु। अनि सानो चाहिँ मुख धुँदै हुनुहुन्छ, म चाहिँ अब पहिला कपडा फेर्छु अनि आउँछु। गाइज अब चाहिँ हामी दुध,
यति चाहिँ दिउँसो चिया खानुहुन्छ है,
मलाई दुध अनि सानोलाई चाहिँ कालो चिया, यो चाहिँ चिया खानुको लागि।
यति चिया खानुहुन्छ है दिउँसो।
अनि बेलुका त फेरि आइहाल्छ होइन, अनि बेलुका त फेरि दुध आइहाल्छ। म चाहिँ अनि दुध चिया र बिस्कुट खान्छु अनि बल्ल हिँड्न जाने हो।
मलाई निकाल्दै बिस्कुट भोक लाग्छ बिहान।
ल अनि मैले चाहिँ हिजो गाई के के लिएर आएँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई देखाउँछु। यहाँ र उतामा कति फरक छ कि जे चिजको पनि रेटहरूमा हुन्छ नि, त्यही भएर म चाहिँ तल घर गएको बेलामा तलैबाट लिएर आउँछु कि सामान। यसलाई अब उता यहाँभन्दा 10 रुपियाँ सस्तो हुन्छ, यसलाई यहाँ 130 लिन्छ, त्यहाँ 120, त्यसरी के एकदमै जे चिज पनि त्यहाँ कम रेट हुन्छ। अनि चियापत्ती अनि मसला यो बेसार लिएर आएको थिएँ। अनि आज चाहिँ यो के भन्छ सबै सरसफाइ पनि गर्नु छ, अनि त्यो सबै भ्याएर मसलाहरू पनि खानुहुन्छ है। आज चाहिँ बेसार मसलाहरू पनि खानुहुन्छ। अनि जानु चाहिँ उहाँनिर पूजा गर्नुभयो है, पूजासुजा गर्नुभयो बिहान बिहान। उहाँले नै गर्नु, कतिजना कमेन्टमा तिमी यस्तो बेलामा पूजा नगर नगर भन्नु थियो नि त। अनि मैले चाहिँ अहिले चाहिँ गरेको छैन, अनि सानोले चाहिँ गर्नुभएको थियो है भर्खरै। अब चाहिँ हामी बिस्कुट र दुध, म चाहिँ दुध र बिस्कुट खान्छु, सानो चाहिँ चिया र बिस्कुट खानुहुन्छ।
सो गाइज, अनि अघिसम्म लक्ष्मीले भ्लग सुरु गरिरहेको थियो, अब मैले गरिरहेको छु। अहिले सुरु भन्दा नि मैले चाहिँ भ्लग गरिरहेको छु होइन। अनि आज चाहिँ हामी एकदम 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 छिटो उठ्यौँ। अब हामी सधैँ रेगुलरली यसरी नै छिटो उठ्नेछौँ है, किनकि अहिले भर्खर 7 बज्यो। 7 बजे भनेपछि हामीले के के काम सकाइसकेछौँ भने चाहिँ ट्याक्क हामीले कोठा पूजा ए मतलब मन्दिर पूजा गरिसकेको छौँ है, भगवान्लाई पूजा गरिसकेको छौँ। अनि त्यसपछि अनि लक्ष्मीको लागि दुध तताएको थियो, दुध पनि चिया पनि, अनि दुध चिया बिस्कुट के के खानु पर्ने थियो त्यो पनि खाइसक्यौँ, पानी पनि तताएर खाइसक्यौँ, अनि हाम्रो बिस्तार पनि मिलाइसक्यौँ। अब रेडी फर वाकिङ होइन त, मर्निङ वाक।
मर्निङ भयो।
आजदेखि चाहिँ अब हिजो मलाई एकदम गुनासो गरिरहेको थियो कि लक्ष्मीले चाहिँ मलाई किन लाँदैनौ मर्निङ वाक र नाइट वाक, म यस्तो बेला पनि किन लाँदैनौ, अब के अरे यो त सधैँ हुँदैन, यही अब 2 महिना 3 महिना मात्रै बाँकी छ, कमसेकम त्यतिन्जेलसम्म त लग न बुढो भनेर मलाई हिजो राति गुनासो गर्यो। आज बिहानै 6 बजे उठाइदिएँ कि मैले चाहिँ ल उठ्यो उठ, नउठ, यति ढिलो उठ्यो भने म लाँदिनँ, छिटो उठ्यो भने लान्छु भने।
अनि छिटो उठ्यो, यताउति गऱ्यो। तर छिटो उठ्ने बेला सुरुमा के भनेको थियो गाइज थाहा? मलाई त एकदम खतरै भोक लागेको छ कि, ल छिटो उठिहालौँ न त, उठौँ उठौँ भनेपछि उठौँ ल, भोक चाहिँ डेन्जर लागेको छ भन्यो। तर गाइज देख्न सक्नुहुन्छ यहाँ बिस्कुट चाहिँ छैन कि, यति यति खाना बाँकी नै छ। ल यो गोजीमा राखेर भोक लाग्न सक्छ हिँडेपछि, हिँडेपछि फेरि खतरै भोक लाग्छ, थाहा छ कि नै? हिँडेपछि अब गाइज उसलाई फेरि के के खाजा साजा के के ल्याइदिनुपर्छ, किनकि हिँडेपछि मलाई त भोक लाग्छ भने उसलाई किन नलागोस् होइन। अब कति घन्टा हिँड्ने ल भन?
एक घन्टा।
एक घन्टा त कहाँ हिँडिन्छ हौ? ल ल एक घन्टा हिँडिँदैन ल। अब एक घन्टा 7 बजे ठ्याक्कै 8 बजीतिर आइपुगौँ है त।
अहिले 7 बज्यो, ठ्याक्क 8 बजे आउने हुन्छ।
सो गाइज अब यहाँ यसरी ट्याक्क निभाइदियो, एकछिन यो वाइफाई पनि निभाइदिन्छु किनकि काम छैन नि त, वाइफाई पनि निभाइदियो। अनि यता किचन कोठाको बत्ती पनि निभाइदिन्छु। ल यस्तो राम्रो छ हाम्रो कोठा चाहिँ, यति चिटिक्कै यति सानो एकदम आनन्द आउने खालको आफ्नै घर जस्तो छ कि। ऊ फेरि ऊ गइसक्यो टोइलेट। अनि हाम्रो यहाँ चाबीको सिस्टम कस्तो छ तपाईँहरूलाई मैले हिजो भनिसकेको थिएँ। यो यस्तो छ, यस्तो गर्ने यस्तो गर्ने यसरी निकाल्ने। ल त्यही हो गाइज, अहिले आउँछ है त। सो गाइज अनि हामी चाहिँ बाहिर पनि निस्किसक्यौँ, तर यहाँ देख्न सक्नुहुन्छ गाइज अहिलेसम्म दोकानहरू पनि खुलेको छैन, गाडीहरू चलिरहेको छ, तर घाम पनि लागेको छैन कि है,
दोकानै खोलेको छैन, चिसो रहेछ बाहिर पछि पछि है।
जाडो छ। अनि बिहान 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 चाहिँ एकदम चिसो छ। हामी चाहिँ अब लगभग 1 घन्टा जति हिँड्ने भन्ने हाम्रो प्लानिङ थियो, सोचाइ थियो। फेरि आउने बित्तिकै सुत्दिन त होइन नि।
होइन अब त के गर्ने भने कपडा भिजाउने, अनि त्यसपछि तरकारी पकाउने, भात पकाउने, अनि
यता हेरेर भन न। ल त्यही हो गाइज, अब हामी हिँडिसकेपछि, हिँडेर घर आइसके पछाडि चाहिँ के के गर्नुपर्छ त्यो हामी सबै गर्नेछौँ। खाना पकाउनु पऱ्यो, लुगा धुनु पऱ्यो, घरको काम सफा गर्नु पऱ्यो होइन। त्यो सबै यताउति गरेपछि दिउँसो मजाले सुक्छ पनि।
बिहानै धोयो भने दिउँसो मजाले सुक्छ।
अनि के के हुन्छ त्यो देखाउने छु। अनि हाम्रो नाग देउतालाई यस्तो गरेर यस्तो यस्तो गर्नुपर्छ है होइन। त्यही हो। अब यहाँबाट अब हामी हलनचोक मतलब लेक साइड यता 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 खोलाको छेउछाउ छेउछाउ छेउ हुँदै हुँदै जान्छौँ। के के हुन्छ देखाउने छु। अहिलेको लागि चाहिँ अहिले घाम पनि लागेन, घाम लाग्नु नलाग्नु के अरे घाम लाग्नुभन्दा अगाडि उठ्नु एकदम राम्रो हो अरे के। त्यही भएर आज एकदम खुसी छु, ह्याप्पी छु है। के कसो ल त्यही हो गाइज, अहिले आउँछ है त। चाहिँ हिँड्दा हिँड्दा पनि खुट्टा हालत खराब बिग्रिसकेको छ। अनि उसले चाहिँ के लाने रहेछ अनि तिमीले कोरेसन लाने भनेको छ।
कोरेछन्
अनि त्यही भएर हामी फेरि यता आएको थियौँ।
गल्ती नै बिर्सेर।
लगभग नन स्टप हिँडिरहेको छौँ नि त, कति भयो मतलब आधा घन्टा एक घन्टा जति हुन लाग्यो है, एक घन्टा जति हुन लाग्यो गाइज हामी हिँडिरहेको चाहिँ। अनि देख्न सक्नुहुन्छ अझै पनि घाम लागेको छैन कि, किन होला आज यस्तो घाम नलागेको?
गर्मी
हेर्नु त अझै कुहिरो छ कि, मतलब चिसो त चिसो नै छ। सायद 8:30 9 बजीतिर लाग्छ कि लाग्दैन पनि होइन।
कुहिरो उडेछ है।
कुहिरो अझै मेटिसकेको छैन कि गाइज
हाम्रो मम्मीले सुरु टाइम फर्स्ट टाइम काम गर्नुभएको यतै हो नि।
हो। तर कस्तो आनन्द ठाउँ छ है, न हल्ला न केही न केही, एकदम शान्त वातावरण।
मलाई
के कसो तिमीलाई कस्तो लाग्यो?
आनन्द अनि यो गल्ली मलाई आनन्द लाग्छ।
आनन्द लाग्यो? गाइज यता देख्न सक्नुहुन्छ हामी बसेको एरिया पनि एकदम राम्रो छ। हामी बसेको एरिया पनि एकदम राम्रो नै छ कि, किनकि त्यस्तो हल्ला पनि छैन। अलिकति हल्ला आउने भनेको चाहिँ त्यो बाइकले घुइँ लान्छन्, रातिको बेला आउँछ, दिउँसोको बेला घरिघरि आउँछ।
राति आउँछ है।
त्यस्तो विधि हल्ला चाहिँ छैन, एकदम शान्त वातावरणको छ। सो त्यही हो गाइज, अब कोरेसन लिन जाने भनेको छौँ, के हुन्छ कसो हुन्छ अझै देखाउँछौँ है त हामी। तिमी कता जाने कोरेसन लिएर?
माइत
माइत मम्मीलाई भेट्न जाने ऊ चाहिँ, अनि त्यहीँबाट नजिकै छ नि त, सबैलाई उठाउनु जानु ल।
म उठाउनु जाने र सबैलाई।
कोरेसन लिएर माइत जान्छन् हो।
मम्मीलाई कोरेसन मम्मीको र भाउजूको पनि फेभरेट हो, अनि मेरो पनि हो। दाइलाई चाहिँ खासै मन पर्दैन त्यसलाई चाहिँ।
सो गाइज ऊ चाहिँ अब कोरेसन लिएर जाने रे माइत गएर, त्यहाँ गएर सबैलाई उठाउने रे के। अहिले कोही पनि उठाएन रे, आज ऊ फर्स्ट टाइम छिटो उठ्दैको, त्यही भएर सबैलाई उठाउने रे के, त्यस्तो छ
फर्स्ट टाइम होइन कि भन्नाले उहाँहरू भन्नाले आज चाहिँ अलिकति धेरै नै छिटो उठेको अरू बेला भन्दा चाहिँ।
हो। ल त्यही हो गाइज, अब अरू के के हुन्छ देखाउँदै गर्छु है त। Bye bye. एकदम। सो गाइज अनि यहाँ देख्न सक्नुहुन्छ लक्ष्मीले चाहिँ यति धेरै लगेको छ। यो चाहिँ फेरि जम्मा कति 150को सामान हो, यसमा चाहिँ यति धेरै आउँछ है कोरेसन है।
यस
मिठो हुने रहेछ कि यो चाहिँ। मैले पनि मलाई फेरि एकदम डेन्जर भोक लागिरहेको थियो बिहान, त्यति मतलब बिस्कुट खाइनँ नि त।
अनि एप्पलको खानुभयो है, अनि एप्पलको
हजुर एप्पलको कोरेसन खाइदिएँ कि, एकदम भोक लागेपछि मलाई किन किन कन्ट्रोलै गर्न सक्दिनँ क्या। अब भोक लागेन भने फेरि मेरो अगाडि जे राख्दै पनि मैले खाँदिनँ, तर भोक लाग्यो भने चाहिँ मैले खानै पर्छ भन्ने मेरो एउटा बाध्यता छ कि एउटा मेरो चाहिँ खानै पर्छ, खानु पऱ्यो भने चाहिँ खानै पऱ्यो क्या।
खानुहुन्न धारणा।
अब हामी निस्किँदैछौँ, लक्ष्मी चाहिँ माइत जान्छन्, म चाहिँ अब जान्छु घरतिर। त्यहाँ गएर यताउति के के काम हुन्छ।
त्यहाँको अङ्कलले जहिले नि बढी दिनुहुन्छ नि मलाई।
अहिले यता बाटो किन होला है बस यता छेउमै राख्ने यस्तो सानो बाटोमा नि।
यो होटलको बस हो नि त।
अनि बस होटेलकै भए पनि कहाँ यसरी राख्नु मिल्छ त नि वास्तवमा भन्नुपर्दा, किनकि अब यहाँ मान्छे हिँड्ने कि गाडी चलाउने कि बाइक चलाउने कि भन्ने हुन्छ नि त, के कसो।
यस
ल त्यही हो, अरू कुरा त्यस्तै छ। हाम्रो चाहिँ यहाँबाट दिशा फेरिन्छ, लक्ष्मी यतापट्टि म यतापट्टि। ल बाई बाई, म गएँ है, मेरो अलिक काम धेरै नै छ त्यही भएर ल मोबाइल तिमीलाई नै जिम्मा दिन्छु।
फर्स्टै गर्मी भयो। Bye bye.
ल बाई बाई, गएँ म।
ल अब म चाहिँ यताबाट यता जान्छु, तपाईँ चार दिशा।
एक घन्टामा आइपुगेँ है।
बाई। सो गाइस अब चाहिँ म यतै जान्छु। म मरिसकेँ, म गर्मीले म पागल हुन मात्र बाँकी छ। वा यो कपडा लाएर अहिले पछि म कसरी रिटर्न ब्याक जाने, घर जाने बेलामा त मर्छु त हौ यो गर्मीले। बिहान चाहिँ अति चिसो थियो नि त, अन्त चिसो भएको कारणले लगाएको थियो बट अहिले त ओहो गर्मीले सकिनँ, के के न लिएर आएको त अरू सबै कोरेछन् र दुनुट मात्रै हो। अनि मम्मीको चाहिँ एकदमै फेभरेट हो दुनुट पनि। अनि हाम्रो चाहिँ कोरेछन्, मम्मीको चाहिँ दुनुट सानोमा त्यति बेला 3 भुस परिरहेको होला सायद होला है। अनि फाइनली गाइस अब एल्लुको पनि बर्थडे आउनु लाग्यो, कतिजनालाई थाहा छ कि थाहा छैन। आज 25 गते, एल्लुको बर्थडे चाहिँ 27 गते हो, भोलि 26 गते। सो हेर्दा हेर्दा एलेक्स पनि ठुलो हुन लागिसकेको छ, यत्रो छ जस्तो लाग्छ। बाबु भाइ पनि ठुलो हुन लागिसकेको छ हेर्दा हेर्दै। सो केही पनि छैन, अब चाहिँ म घरै गएपछि देखाउँछु। अहिले चाहिँ मौसम यस्तो भएको छ, गर्मी त अति छ। ओ my God मलाई यस्तो भएको छ मलाई चाहिँ। सो अब चाहिँ म घरै गएर देखाउँछु। के हो कोरेजन लिएर आएको?
अहिले कस्तो एउटा मात्रै झिक्ने र म त तिन चार
एउटा झिको ल, एउटा एउटा हो क्या सबैले एकपल्ट ल्याएको। तपाईँको माथि गएको देखिनँ नि, फर्केको म त्यस्तो।
त्यही मात्रै खाने मैले। ए यसले पनि एउटा क्रोसन दिन्थ्यो।
क्यामेरा पुस्दै सानो नराम्री हो कि।
म कस्तो होइन, म त राम्रो भएको त अहिले त। तेरो क्यामेरा त्यस्तो होला कि।
हजुर अनि के छ है, सन्चै छौ?
ठिक छ।
धेरै पछि भ्लगमा।
अनि के हो त बिहान बिहानै हो
आमा अहिले हो 6 बजे उठेको थियौँ, अनि चिया अनि पानी र दुध खाएँ, अनि त्यहाँबाट ज्वाइँ म अनि कोरेसन लिन गएँ। मेरो गल्ली घुमेको घुमेँ एक वर्षपछि, एक वर्षपछि कोरेसन लिन गएको, हेर घुमेको घुमेँ।
नचिर
अनि त्यसपछि के भन्छ अरे पनि त्यहाँबाट ज्वाइँ माथि जानुभयो, अनि म यता आएँ।
मलाई भन्नु पर्थ्यो नि त।
अब ज्वाइँले दुध चिया खानु नि, फेरि यतै आउनु पऱ्यो दुध चिया खान भनेर, केही पनि छैन बिस्कुट हो।
ठिक रहेछ। यो अलि माथि आउनु लाग्छ तौरी हिँड्ने हो, अब चिसो हुन्छ।
गर्मीले पागल हुन लागिसक्यो मान्छे। आफू नै आफू आफू यो के हो?
म भने सुत्केरीबाट उम्किसकेको मान्छे हो क्या, त भने हुनै छ नि त।
हजुर
त आफ्नो नानी नभए नि यहाँनिर हाम्रो नातिनीलाई
नानीलाई कहाँ छोडेर गएको त तपाईँ? जे पनि बोल्दै रहेछ नि त बाटो।
नानीलाई अम्बिकामा छोड्दो राति
त्यही भएर नदेखेर रहेछु मैले, माथि गएको थिएँ कि म माथि गएको थिएँ, अनि नदेखेपछि गाइज म अनि फर्केँ।
हो।
अन्त देखेपछि भ्लग गर्छु भनेको सानोलाई देखिनँ, अनि फर्केँ। यतै होली जस्तो लाग्यो, नभन्दै यतै रहेछु।
म यहाँ दुध डाइपर लिन आएको
ओहो ट्याम्पस स्याम्पस अन्डा सन्डा बोकेर हिँड्ने। ल बाई आउनु है त दिउँसोतिर।
के हान्ने ल त नि आइज नि त दिउँसोतिर।
ल म दिउँसो आउँछु त्यसो भए।
ल त नि पसिना पसिना।
लेक साइड जाऊँ आज।
आज त नजाऊँ भयो,
यहीँ आज जाने भने भाउजू होला नि, मैले
आज जाऊ नि तिमीहरू, अर्कै दिन जाऊँ नि त हामी।
नानी नानी लिएर जानुहुन्छ।
आज त फेरि म त्यो नानीलाई त्यो बोक्ने झोलाहरू लिन बजार जाऊँ कि भन्ने सोचिरहेको थिएँ।
बजार भोलि जाऊँ न, सानी म पनि जाने भोलि, सामानहरू लिन जान। साँच्ची भनेको मेरो पैसा भोलि आउनु पऱ्यो कि, नभए आज तपाईँ दिउँसो जाने हो भने भन्नु, आज केही नानी हालिदियो भने चाहिँ अनि आज जानु है, फोन गर्नु है त।
मलाई नि दिए ल। ल ल अहिले म गर्छु ल, by By.
ल बाई by. So guys सानोलाई पनि भेटघाट भयो एकछिन चाहिँ, धेरै पछि सानोलाई भ्लगमा टुच्च पारेर देखाउनु पाइयो। सानो पनि जानुभयो, सानो चाहिँ दुब्लाउनु भएको छ नि त अहिले। ओहो मेरो झोला यसले मेसो नपाओ कि मैले मेसो दिनु नसके हो कि यो झोलालाई, के हो के हो कुरै बुझ्न गाह्रो। के छ आन्टी? के के न बोकेर आएको लान गोरे। उहाँ पुग्यो नि, म घुमे घुमे एक वर्षपछि गएको भएर होला, म त घुमे घुमे भएको बाटो। उहाँ उता त ओडा भन्दा नि तल। सो गाइज म यतिकै दक्रुम भने नि बिर्सिन्छु, त्यहाँदेखि दक्कुर्छु। Hello aunty, good morning.
Morning, good morning.
के छ?
ठिक छ नानी। कहाँ पुगेर आयौ?
ए म कहाँ पुगिनँ भन्नु न, घुमे घुमे हिँड्नु त पर्छ हेर्नु, तर अति नै भयो हात त।
ए ल ठिक छ। धेरै हिँड्नुपर्छ।
मेरो बोली सुनेर अब घरका उठ्छन् हेर्नु है।
उठाऊ है, ढोका हान पहिला।
यो घरका साउनीहरू कता कता छन्। Bye aunty. Mummy ल न सुते त नि त हाम्रो घरको फ्यामिली त मस्त लाग्यो।
म कहाँ कहाँ पुगेर आइसकेँ, मेरो मम्मी भर उठ्दै हुनुहुन्छ गाइस।
मलाई पेट दुखेर उभिनु नभएर कस्तो भयो, उठ्नु त 5 बजे उठेको।
गाह्रो भयो। लाउनु सबै खाजा
के भयो? ओहो, उठेले छिटो उठेर गएर हिँडेर कोरेसन बोकेर आइसकेपछि
कोरेसन र दुनोट हो क्या, दुनोट पनि तपाईँले खानुहुन्छ नि त, त्यही भएर। हाम्रो भाउजू उठिन बाजे, उठाइदिनु क्या,
बोला त भाउजूलाई मलाई पेट दुखेर उठ्छु उठ्नै सक्दिनँ, उभिनै सक्दिनँ।
तिमीले गाली गर्छिन् अहिले मलाई। सो गाइस यो चाहिँ कोरेसनहरू तातो तातो छ मम्मी, यो दुनोट आमा को छाम्नु त मम्मी अहिलेसम्म तातै हो त, झिक्ने बित्तिकै
अघि थाहा के अरे नानीलाई ज्वरो आएर रुगा खोकीले रातभरि खोइ के भएको के भएको ज्वरो आएर।
के भएर सानलान भेटेको बाटोमा सानलान दिएँ एउटा कोरेसन, अनि यता आएँ। अब मैले भाउजूलाई उठाउँछु क्या। ओ भाउजू, ओ देसिनी देसिनी देसिनी, तिमीलाई उठ्नु पर्दैन यस बेलासम्म? ढोकै खोल्दैन भन्छन्। सो गाइस अनि यहाँ चाहिँ त्यहाँ आमा उछेल ल्याउ ल्याउ, एल्लो अहिलेसम्म सुतिरह, ए ऊ चाहिँ अहिलेसम्म सुतिरह, इचु पनि उठिन् बल्ल बल्ल। अनि भाउजू चाहिँ म ढोका खोल्दिनँ, खोल्दिनँ कि नै देखाउनु भने खोल्नु नै रहेछ त, ढोका किन खोल्दिनँ भन्यो?
कहाँ पुगेर आएको?
भर्खर आएको सानीमाको पनि गएको थिएँ, सानीमालाई पनि कोरेसन दिएर अनि यता आएको कि।
ए कोरेसन पुऱ्याउँदै हिँड्ने आज?
यसो ट्रान्जेक्सन गरेको क्या यता र यता चाहिँ होइन।
एक्लै हिँडेको?
म त्यहाँसम्म जय आउनु थियो। हामी तिमीलाई थाहा भयो आज एक वर्षपछि गएको र अस्ति मम्मीसँग जाँदा त त्यही गल्ली हो जस्तो लाग्थ्यो, गएँ हेर दुईचोटि गल्ली घुमे घुमे कता कता होइन क्या, जय आउनुभएको थियो, अनि जय र म हिँडेको हेर गल्ली घुमे घुमे नचिनेर
अनि एक्लै बाटो हिँडेको हजुर? ए अन्त जानु आन्टी भन्दा कोसँग हिँड्नु।
होइन हौ। एलेक्सलाई स्कुल, हेलो के छ, तिमी स्कुल जाने हो? इछु तिमी पनि जाने?
अँ भनिदेऊ न, जानु भनिदेऊ न।
देसिनीको छोराछोरी ए कसले रे अस्ति नै तिमीलाई के अरे यो इच्छा तिम्रो छोरी भन्छन् है जसले पनि, तर कसरी भन्छन् कि यस्तो सुकेनासको छोरी यस्तो फुकेको
गाइस मेरो दुईटा छोरा छोरी हुनुहुन्छ, जसले नि हो सुई लाउनु जाँदा पनि त्यही हो। होइन यस्तो के बच्चा चाहिँ कति मजा सप्रेको आमाको शरीर चाहिँ के भएको र
आमा चाहिँ के भएको यस्तो शरीर भन्छन् कि सबैजनाले इच्छालाई आम्मा त्यो एलेक्सको अगाडि त बिजेतै लाग्छ हो मलाई त। आमा इच्छालाई देख्दा र एलेक्सलाई देख्दा अचम्म लाग्छ, इच्छा चाहिँ यत्रो बढेमानको अनि एलेक्स छ पुन्टु पुन्टु।
मोटु और पतलु की जोडी हो क्या।
तिमीलाई के यहाँ आएर तिमीलाई त उता यति बेला त सुतिरहेको हुन्थ्यो होला है बर्दाघाटा त मस्त पारामा दिनु।
उहाँ झन् भाइ बहिनीले सुत्नै दिन्न, तिनीहरूको 8 बजे गाडी आउँछ, बिहानै उठाउँछ।
अनि देसिन चाहिँ उता चाहिँ मस्त सुतिरहेको हुन्थ्यो होला यति बेला भनेको। तर होइन बर्दाघाटा छिटो निन्द्रा खुल्छ नि गाइस, किन थाहा झ्यालमा टुक्रुक्क घाम टल्किन्छ क्या त्यहाँ न, त्यसले गर्दा पनि छिटो निन्द्रा खुल्छ।
अँ भाइ बहिनी उठाउन आउँछ। अनि
उठाउँछन्। अनि कालीबुढी यता आउने भन्थ्यो, आयो होला नि भनेको, बट आएनन्।
मम्मी तपाईँ जापान जानु, म यता जान्छु भन्दै थियो।
ए साँच्ची बाबा के गर्नुहुन्छ, कहिले आउँछ बाबा? आउनुहुन्छ कि नै?
बाबा आन्टीलाई पुऱ्याउनु जाने गएकै हुन्छ कि मम्मी त आउनु सन्चो होइन मम्मीलाई त।
मम्मी नै आउनुहुन्छ होला नि, आउनुहुन्न? हो मम्मी चाहिँ नआउने रे, बाबा चाहिँ आउने रे। हिजो चाहिँ म हजुर
दिदी त्यो पेन्सिल
के भयो रे?
पेन्सिल
यहीँ हेर न कति फरक देखिन्छ नि यो कति कालो देखिन्छ कति गोरो देखिन्छ।
त्यो इच्छा त झन् त्यो खोल मात्र हो कि झन् पछि झन् पछि कति गोरी भयो।
अँ के इछु तिमी पनि जाने हो? स्कुल जाने हो? यही टी सर्ट एलेक्सलाई यस्तो नराम्रो देखिन्छ, फेरि इचुलाई चाहिँ कस्तो क्युट देखिन्छ नि देसिनी। सो गाइस देसिनीको चाहिँ बसाइ चाहिँ यसपालि बर्दाघाटमा म फर्स्ट टाइम है, तिमी एक महिना बसेको के हो?
ल हेर्नु। अँ गाइस बिहे गरेपछि फर्स्ट टाइम नै हो, नत्र म धेरै वर्ष 7 र 8 दिन
पेन छ त्यहाँ।
7 र 8 दिन एक कहिले हो? एकचोटि चाहिँ नि अलिकति धेरै बसेँ, नत्र एक महिना बसेको चाहिँ
12 दिन बसेको, त्यही पनि मम्मी रिस र घर लिएर आउनु भएको।
ए अँ त नि के गरेको नि त बुढाबुढी नै घर लिएर आएको नि त्यति बेला त राम्रै थियो नि त दुईजनाको सम्बन्ध। अनि दुईजना मिलेर अनि गाडीमा टक्क घर बुवाहरूलाई बोकेर लिएर आएको थियो के अरे। अब अहिले त ईश्वर अङ्कल पनि नभएको, सन्तोष पनि नभएको, अनि म त आफू पनि जान पाउनु भएन, फुस्सै भयो गाइज। सो अब एलेक्सको गाडी आउँछ नि, एलेक्सलाई पुऱ्याएर फेरि हामी घरतिर लाग्छौँ। अनि त्यहीँबाट चाहिँ म चाहिँ अब एकछिनपछि माथि जानुपर्ने हुन्छ। आज चाहिँ ज्वाइँले पकाउनु
बाबुले खाना बनाउनुहुन्छ, कति आनन्दका जिन्दगी हुन्छ
बाबुले तरकारी लिएर गएर त्यहीँबाट म बनाउँछु, तिमी चाहिँ ट्याक्क।
त्यो दुईजना भएपछि आनन्द के है। अब ल मानौँ न बिहान यस्तो उठ्यो निन्द्रा निन्द्रामा खाना बसालिदिएर फेरि अरू बिस्तारामा बस्यो नि भयो है।
आनन्द पनि। अनि फेरि दुईजनामा जे पकाए पनि के अरे आनन्दै हुन्छ कि।
कोही स्कुल जान भयो
अब यसले यो खाला भन्ने हुन्न, यसले यो खाला भन्ने हुन्न नि त। तर हाम्रो यहाँ माइतमा चाहिँ कस्तो हुन्छ भने सन्तोषले माछा मासु खाइदिन्न नि, हामीले माछा मासु खान लाग्यौँ भने दाइलाई छुट्टै पकाउनु पर्छ नि त। तर मेरो रुममा चाहिँ त्यस्तो हुँदैन, किनकि जे पकाए त्यही खाइन्छ नि त होइन। त्यही भएर पहिला त सन्तोषलाई आनन्द थियो, तर अहिले त ओहो राधे राधे भएर सन्तोष त
अहिले त सन्तोषलाई धेरै गाह्रो अगाडि।
अब नितु नितु भन्न छोड्यो सन्तोषले, राधे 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 कुन दिन अब राधाको ट्याटु हान्न बेला के हाल्छु नि त्यति बेला।
राधे राधे। होइन यहाँ हानिसक्नु भएको त राधाको, म त राधा हो नि।
ल हजुर, जे भयो सन्तोषले मम्मीको एकतिर भाउ, तर कस्तो त्यो ट्याटुमा त तिमी जस्तै नदेखिने भाइ, नखाइन तिमीले?
मलाई पनि म जस्तो लागेको यहाँ बरु मैले हानेको सेम दाइ जस्तै त देखियो होइन।
अँ त्यसमा चाहिँ देखिएन न। कुन खोइ तैँले कुन फोटो हालेछ, एकदमै डिफ्रेन्ट देख्छ हो। अब जाने हो, बाई एलेक्स। अब तिम्रो रिजल्ट हेर्छौ, यता हेर त, तिम्रो रिजल्ट हेर्छौ 0 आएर रहेछ नि त, बर्थडे त सम्झिने भाइ। उसलाई चाहिँ हामीले त्यही भन्दै के भन्छ त्यो टर्चर दिए त, त्यो त गऱ्यौँ, तर बर्थडे त मनाउनु पर्ने हुन्छ। सबै एलेक्सलाई पुऱ्याएर घरतिर चाहिँ तिमी जान्छौ? ऐछु इछु आमा, यसको कपाल हेर त देसी नि।
बेबी।
जान्छौ?
नहीं।
जान्यौ? ए जान्छु अझ।
सो गाइस खै देखाउनु न एकचोटि,
बाबाले देखाउँछु क्या मुख धोएर कस्तो भयो भनेर।
होइन कि एकचोटि कस्तो हेरौँ हेरौँ जस्तो लाग्यो कि तपाईँको। खोइ एकचोटि
हाँस्नु हुन्न कि नगर्नु?
हाँस्नु हुन्न कि बाबु, च्याउरी मर्छ।
ल, एकचोटि छर्नु न त यसलाई एकचोटि। ल गाइस
मुर्दार मिट्टीलाई के हुन्छ नानी?
यसले के हुन्छ भाउजू? यता हेरेर भन्नु न, यता हेरेर भन्नु न।
मुर्दार मिल्टी रे,
के हुन्छ भनिदिनु न।
मुर्दार मिल्टी भने मुर्दार मिल्टी
मुर्दाले मिट्टीहरू के बाबु?
ए मतलब गोरो बनाउँछ
के रे नाम त्यसरी? नाम भन्नु न, अरू भयो चाहिएन कि मलाई।
है, यता हेरेर भन्नु न, गोरो बनाउँछ।
अँ
मुल्तानी मिट्टी भन्न आउन के?
सो गाइस अनि यहाँ चाहिँ भाउजूले के के लाउनु भएको थियो फेसमा, अनि त्यही भएर देखाएको कि यसरी
लक्ष्मी लगाइदिनु हजुर राम्रै हुनु त
लक्ष्मीले लगाइदियो। यो मान्छेले पनि लाउँछ कहिले कसो लाउनु।
मैले हिजो
बिहे गरेपछि किन राम्री हुनुपर्ने होला है?
तपाईँलाई त किन राम्रो हुनुपर्छ त?
म किन राम्रो कि दारी त अब त्यो यस्तो त्यो जस्तो देखिन्छ नि त, जङ्गली मान्छे जस्तो देखिन्छ, त्यही भएर काट्नु पर्छ
किन दारी फाल्नुहुन्छ? बिहारे
किन लाग्यो अरे नानी?
हो र।
काली भएर कि म बराबरको घामले त्यही भएर।
तपाईँ त अनि काली नै ठिक थियो त अनि, किन गोरी हुनु पऱ्यो त नि?
मलाई गोरी हुन मन लाग्यो कि बाबु, गोरी हुन मन लाग्यो कि मलाई
सो गाइज अनि भाउजूको यहाँ लुक्स हेर्न सक्नुहुन्छ, ड्रेसअपदेखि अनुहारदेखि, फेरि अनुहारसँगै ड्रेसअप पनि मिलिरहेको कि फेरि है।
राम्रै भयो। के सेतो के हल्का गोल्डन भयो, यो हल्का उ भयो, यो हल्का गोल्डन भयो, यो हल्का सेतो भयो।
एकचोटि यसरी नै बाटोमा तपाईँलाई म 5000 दिन्छु, ल बाटोमा हिँडेर आउनु।
होइन पनि यो घरको कलरसँग मिल्यो ल आउनु ल। पहिला पैसा हातमा ल्याउनु।
होइन पहिला जानु अनि, ल जानु अनि, जानु न, ऊ त्यहाँ बाहिर एक नाच हानेर आउनु पऱ्यो।
अँ पहिला दिनु, दिनु पहिला पैसा। अँ छोडिदिनु भयो, तपाईँ दिनु, तपाईँ दिनुहुन्न यहाँ होइन।
ल ए त्यहाँ गेट बाहिरसम्म निस्किनु ल। होइन हेर्न आएर अझ गाइज अब भाउजूले 5000 जित्ने चान्स पाउनु भएको थियो, तर जित्न सक्नु भएन, ठिकै छ।
म जान्छु। दिनु लक्ष्मीले दिनुहुन्न जहिले भन्नु न त म जान्छु।
ल ल म दिन्छु, ल जानुहुन्छ?
अँ तपाईँ दिनुहुन्न।
मैले भ्लगमै भनिरहेको छु के।
अँ तपाईँले अहिले भ्लगमा दिइनँ भन्न पनि त पाउनुहुन्छ नि।
मम्मीले भ्लगमा के अरे दही चुरा त माइतीले खुवाउनुपर्छ भनेको, अनि मैले मम्मीले त दही चुरा मात्रै ल्याएर खुवाउने भयो भनेको, म स्याउ पनि लिएर आउँछु नि
केरा लिएर आउँछु नि।
ए हो भाउजू, त्यो च्यालेन्ज गर्ने कि नगर्ने ल?
मम्मीले के
हेर्नु दिने भए सुरुमै पैसा
ल भ्लगकै अगाडि भन्छु ल,
दिनु भएन भने नि म त यतिकै लेक साइड नै पुगिदिन्छु।
मतलब हो त्यस्तो है पैसाको लागि।
अँ पैसाको लागि होइन कि मलाई इज्जतको त मेरो इज्जतै छैन भने।
ए गाइज अब भाउजू चाहिँ 5000को लागि यसरी लेक साइडसम्म नि पुग्न सक्नुहुन्छ अरे।
यहाँ हो
यो च्यालेन्ज चाहिँ म अहिले
5000को लागि होइन, म यत्तिकै पुगिदिन्छु कि जहाँ पनि पैसै नदिए पनि।
ए है ल पुग्नु न त, ल जानु।
अहिले त मेरो दिमाग छ, दिमाग नहुँदाको दिन म जानी पुग्छु।
ए त्यस्तो भयो हो, ल ठिक छ।
दिनमा आधी घन्टा फुस्किन्छ होला तिम्रो।
भएन भाउजूको फेरि आटिलो पनि छ, कहिले फेरि के अरे म्याक्सी लाएर पिज्जा खान जाउँ भन्नुहुन्छ होइन?
दिनमा आधी घन्टा म त जान्छु साँच्ची। ल अहिले पनि लक्ष्मीलाई एउटा मिक्सी दियो भने लेक साइड लाएर जान सक्छु।
हो म नि हाफ यति यति कटु लाएर माथि टी सर्ट लाएर त जान सक्छु।
लक्ष्मी के भयो त? लुगा लाउने हो जुन लाउने,
त्यही त भन्दैछु, लुगा लाउने नै हो।
यत्रो लुगा बेच्नु राख्नु भयो बरु यो बेच्नु छिटो टाइममा।
ए हामीले त फेरि को भाउजू को भाउजू भनेर होला है भ्युवर्सहरूले, फेरि चिनेनन् होला सायद।
अँ कि चिनेनन् होला, म नितु भाउजू हो गाइस।
ल त्यही हो।
त्यो सन्तोष दाईको दुईटा बिहा भएछ क्या भन्नु।
सो गाइज अनि भाउजू लक्ष्मी अनि मुना दिदी उता बस्नु भएको छ, अनि हामी चाहिँ बाहिर पनि गएको थियौँ, लुगा सुगा धोएको थियौँ अनि यताउति गऱ्यौँ है। अनि आजको अब इन्डिङ चाहिँ यति नै छ, भिडियो चाहिँ यतिसम्मै छ। कस्तो लाग्यो अब सबैजनाले एकचोटि कमेन्ट गरिदिनु होला, भिडियो कस्तो लाग्यो त्यही त। अनि हाम्रो यहाँ किचनबाट देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ यो फोहोरहरू चाहिँ अब मतलब फोहोर गाडी आएन नि त, कहिले हामी कता कहिले कता। अनि हाम्रो यहाँ यसरी अब खानासाना पकाएको थिएँ मैले चाहिँ, लक्ष्मी उता गएको थिइन् होइन। सो त्यही हो। के अरे लक्ष्मी यहाँ आऊ न, नामै बिर्सिन्छु यार। यहाँ आऊ त, यहाँ आऊ त, यहाँ बस न।
सेतै आएको त्यहाँ त।
अँ त्यही यहाँ बस। तिमीलाई आज म एन्डिङ गर्न लगाउँछु है, कसरी गर्छ ल हेरौँ। के अरे कस्तो लाग्यो भिडियो भन न, यहाँ भन भनेको के।
कस्तो लाग्यो
ए पख गयो उता, उता गयो?
सबै कता तल घर?
अँ के के गर्यो उता गएर?
अँ के के गऱ्यो गऱ्यो थाहा नै भएन।
सो त्यही गाइज, अनि आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। यति भन्दा हामी बिदा लिन चाहन्छु। हस् त नमस्ते, bye bye everyone.
Bye bye everyone.